के तपाईलाई थाहा छ हामीले जानी नजानी विष सेवन गरिरहेका छौँ? हो, वैज्ञानिकहरू, अनुसन्धानकर्ताहरू यसै भन्छन्। मानिसले माइक्रोप्लास्टिक्स अथवा प्लास्टिकका कणहरू सेवन गरिरहेका छन् जुन विष सरह हो। मानव जीवनको एकमात्र लक्ष्य खुसी र सुखी हुनु हो, जसको लागि स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर आधुनिक जीवनशैलीमा प्लास्टिकको प्रयोग यस्तो व्यापक रूपमा भएको छ कि जसबाट बच्न, जसबाट टाढा रहन मुस्किल परेको छ। किचनमा प्रयोग हुने चपिङ बोर्डदेखि पानी खाने बोतल र खाना प्याकिङ गर्ने साधन बनेको छ प्लास्टिक। या भनौँ हाम्रो शरीरमा प्लास्टिकका कणहरू विभिन्न माध्यमबाट प्रवेश गरिरहेका छन्। हावा, पानी, खानाको माध्यमबाट हाम्रो शरीरमा यस्ता कणहरू प्रवेश गरिरहेका छन् र हाम्रो पाचन प्रणाली, हाम्रो त्यसै गरी मस्तिष्क, हाम्रो रक्त सञ्चार प्रणाली, किडनी, सम्पूर्ण शरीरका अङ्गहरूमा यस्ता मसिना प्लास्टिकका कणहरू पुगेका छन्, जसको असर घातक हुन सक्छ अथवा घातक भएको छ भनेर वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। प्लास्टिकको बढ्दो प्रयोगको कारण मुटु सम्बन्धी रोगहरू, किडनी सम्बन्धी रोगहरू, श्वास प्रश्वास सम्बन्धी रोगहरू बढ्दैछ आधुनिक विश्वमा। अझ भनौँ क्यान्सर रोगको त प्रमुख कारणमध्ये एउटा कारण बनेको छ माइक्रोप्लास्टिक्स। रगतमा हुने धेरै प्रकारका खराबीहरू, रगतमा हुने धेरै प्रकारका रोगहरूको अर्को कारण बनेको छ माइक्रोप्लास्टिक्स। यो मात्र नभएर मानसिक रोगहरूको पनि जोखिम बढिरहेको छ यस्ता प्लास्टिक जन्य वस्तुको प्रयोगबाट। यसबाट बच्ने उत्तम उपाय भनेको प्लास्टिकका सामानहरूको प्रयोगमा निषेधै हो। तर जुन व्यक्तिगत रूपमा नागरिक सचेत भएर मात्र सम्भव छैन, यसमा सरकार अथवा राष्ट्र र अन्तर्राष्ट्रिय प्रयास पहल हुनु अत्यावश्यक छ।